प्रेमिकालाई सांसद उहाँले बनाएकै हो।
त्यो त मैले पटक पटक नै भनिसकेँ नि, मैले त्यो पटक पटक नै भनिसकेँ।
तपाईँको पार्टी कसरी चलिरहेको छ क्या? प्रेमिकालाई तपाईँले भनेअनुसार नै गुरुआमालाई सांसद बनाएको पार्टी अनि सुशासनको कुरा गर्ने, समृद्धिका कुरा गर्ने, हैन मिल्छ यो गर्न?
मैले त्यो बेलै भने हो, पार्टी कहाँबाट बिग्रिन सुरु गरौँ भन्दा यहीँबाट बिग्रिन सुरु गरौँ भनेर पछि कुनै बेला हामी फर्केर भन्छौँ भनेर भनेको थिएँ। अहिले त्यस्तै देखिन्छ।
सच्चिने लाइन के हो त? अब तपाईँलाई समानुपातिक सांसद बनाएको भए चाहिँ पार्टी अलि ठिक हुन्थ्यो कि।
होइन, मेरो लागि त केही छैन, म त हेर्नुहोस् होइन अहिले त त्यो पनि निकै अगाडि पुगिसक्यौँ हामी त्योभन्दा अगाडि। होइन, मलाई त अब त्यो पद सांसद भए के गर्नुपर्छ भन्नका लागि मसँग प्लानहरू थियो होला।
तर हिजोको दिनमा तपाईँलाई सामाजिक सञ्जालहरूतिर हामी हेर्थ्यौँ कि निष्कासन गर्नुपर्छ भन्ने पहिलो लिस्टमा चाहिँ तपाईँको नाम हुन्थ्यो कि, किनभने तपाईँ फरक मत राख्नुहुन्थ्यो। आज मलाई मुकुल ढकाललाई हेर्दै त्यस्तै लाग्छ कि
होइन, सत्य भनेको कुरा मलाई त्यही भएर खुसी चाहिँ के लाग्छ भने सत्य विधि भनेको कुरा साह्रै बलियो हुँदो रहेछ। हिजो गाली गर्नेहरू गणेश कार्की किन राष्ट्रसभामा छ भन्नेहरू अहिले गणेश कार्कीले भने जस्तो किन भएन भन्ने पुग्नु भने त व्यक्तिको जित होइन नि त, मैले टेक्को विधिको जित हो नि त। त्यही भएर विधि जति पावरफुल केही हुँदैन। भनिरहेको कुरा आफूले गर्छौँ भनेको कुराबाट विद्रोह गरेर बाटो अलग गरेको छ, त्यसमा खबरदारी चाहिँ गरेको
जस्तो पार्टीभित्र कुनै कुरा गलत हुँदै गर्दाखेरि हिजोको दिनमा तपाईँ एक्लै भए पनि बोल्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो र आज केही हदसम्म पार्टी चाहिँ ट्र्याकमा आएको हो कि भन्ने त्यो तपाईँको गतिविधि, तपाईँको त्यो अहिलेको पार्टीप्रतिको अझ बढी झुकाव हेर्दाखेरि त्यो लाग्छ कि अहिले पार्टी हिजो गलत थियो, अहिले सही ट्र्याकमा आएको हो।
हो, आउँदैछ। र यो जस्तो मैले भने होला, म जस्तै अरू साथीहरूले पनि विभिन्न किसिमले सोच्ने, विभिन्न प्लेटफर्ममा भन्ने गर्नुभयो होला। र यो जे भयो म मेरा कारणले नै भयो भन्ने चाहिँ मलाई लाग्दैन। तर कस्तो भने कसैले कसैले आवाज उठाउनै पर्थ्यो, मैले आवाज उठाएँ, भएको त्यति नै हो। र अब पार्टी त ट्र्याकमा फर्किँदैछ,
जस्तो सरकारमा जान चाहिँ गलत हो भनेर तपाईँले दुईचोटि तपाईँको पार्टी सरकारमा गयो, दुवैचोटि तपाईँले फरक मत राख्नुभयो कि जनताले हामीलाई सरकारमा जाने म्यान्डेट दिएको होइन, हामी सरकारमा जानु हुँदैन, अझ एमाले अथवा भनौँ माओवादीसँगको सहकार्य त गर्नै हुँदैन भनेर तपाईँले भन्दै आउनुभएको होइन। र यो अहिले जुन सरकारमा तपाईँको पार्टीले समय बितायो नि, के छ तपाईँको रियलाइजेसन के छ? सही थियो गलत थियो? तपाईँले हिजो जानु हुँदैन भन्दै गर्दाखेरि गएर सही गर्यो गलत गर्यो के गर्यो?
सही थिएन। किनभने हामीलाई जस्तो हामी के भन्छौँ भने हामी फरक किसिमले सोचिरहेछौँ। हामीलाई 11 लाख मत आएको छ, त्यो 11 लाख मतको लागि पनि हामी सरकारमा जानुपर्छ भन्ने एउटा धारणा छ। तर हामीले आएको भनेको त्यो 11 लाख मत भनेको 6%देखि 7% मत हामीले पाएका हौँ। बाँकी 93-94%ले हामीलाई सरकारमा जाने देखे राजनीतिक रूपमा अहिले त मेरो परिपक्व छैनौँ भने होला नि त। भनेपछि हामीले कसको बढी सम्मान गर्ने? जनमानस त सम्पूर्ण रूपमा सम्मान गर्ने हो भने पनि हामीले त्यो बाँकी 94%लाई सरकार चलाउन दियौँ। र के हो भने लोकतन्त्र भनेको खालि सरकारमा जाने मात्रै कुरा होइन, चौथो पार्टीले सरकारमा जाने पनि होइन।
हजुर
पहिलो पार्टीले सरकार बनाउँछ, दोस्रोले पहिलोले नसके दोस्रोले बनाउँछ, तेस्रोसँग मिल्छन्। हामी चौथोका रूपमा त प्रतिपक्षमा बस्छौँ र हामी कहिले पनि सत्तामा नगएको नयाँ पार्टी भएको कारणले हामी चाहिँ यो देशका लागि कस्तो प्रतिपक्ष चाहिन्छ भनेर उदाहरण सेट गर्न सक्थ्यौँ, उदाहरण बनाउन सक्थ्यौँ।
हजुर,
त्यही कारण हामी सरकारमा जान हुँदैनौँ भनेको होइन।
तर सरकारमा गएर राम्रो काम गऱ्यौँ भन्दै हुनुहुन्छ नि तपाईँको मन्त्रीहरूले,
केही काम भएको छन् होइन, केही काम भएका छन्, केही काम भएका छन्, केही काम हुँदै नभएका साथीहरूले एकदम गलत गर्यो भन्ने होइन। मलाई मेरा साथीहरू छ, विश्वास छ। र मैले सरकारमा जाने बित्तिकै भनेको पनि थिएँ, मलाई साथीहरूको क्षमताप्रति विश्वास छ र यो बाटोले हेर्ने हो भने नर्क पुर्याउँछ र मेरा साथीहरू नर्क जाने बाटो पिच गर्दैछन्।
भनेको सही थिएन, राम्रो काम गरे पनि गलत निर्णय भयो।
हो, हेर्दा क्षणिक रूपमा राम्रो जस्तो लाग्छ, बाटो पिच भयो हो गजब भयो नि भने जस्तो लाग्छ, तर त्यसले कहाँ पुर्याउँछ भन्दा पुर्याउने नर्कमै हो।
यो एउटा तपाईँले भन्दै गरेको कुरा र तपाईँको महामन्त्री जसलाई निष्कासन गरियो नि मुकुल ढकाल, उहाँले बुझाएको प्रतिवेदन लगभग मिल्दोजुल्दो होइन कुरा चाहिँ।
एकदमै एकदमै जस्तो मैले
त्यो बिन्दुमा चाहिँ तपाईँहरूको सहकार्य भयो भएन, केही कुरा भयो भएन?
उहाँले सहकार्य हुने मौकै दिनु भएन। उहाँले जे कुरा ल्याउनु भयो प्रतिवेदनमा त्यहाँ भएका अधिकांश कुरा मैले फेसबुक स्ट्याटसमा अथवा इन्टरभ्यूमा अथवा पार्टीमा भनिसकेको कुरा हो, लिखित रूपमा, औपचारिक अनौपचारिक। तर के हो भने त्यो कसलाई भन्ने, उहाँ त्यो पार्टी त्यो डिलसम्म पुर्याउने नै उहाँ स्वयं हो। अनि उहाँले कसलाई भनेको त? कि उहाँले आत्मालोचना गर्नुपर्थ्यो, यो ठाउँमा म पनि सरिक भएँ, यो ठाउँमा मैले पुर्याएँ, सरी अब हामी फर्क्यौँ भन्नुपर्थ्यो। उहाँले त्यो भन्नु भएन। अनि कस्तो हो भने यसरी ल्याउनु भयो कि त्यहाँ त्यो बहस छलफल हुने वातावरणै बनेन, खालि विवाद। उहाँले बनाउनका लागि होइन, पार्टी भत्काउनका लागि मैले भनेका सम्पूर्ण आलोचना, मैले भनेका कुराहरू, टिप्पणीहरू चाहिँ पार्टी बनाऊँ, यो सम्पूर्ण यो वैकल्पिक भनिने नयाँ भनिनेहरूको निष्कर्ष हामी हौँ र त्यो गौरव चाहिँ जीवन पर्यन्त गर्न पाऊँ भन्ने लोभमा, देशमा केही परिवर्तन होस् भन्ने लोभमा मैले भन्थेँ। त्यसका लागि पार्टी बनाऊँ भन्नका लागि उहाँले चाहिँ अब मबाट अधिकार खोसिँदैछ, अरू पनि बलले आउँदैछन्, मैले आफ्नो पोजिसन कसरी होल्ड गर्ने र अरूलाई कसरी पाखा लाउने भन्नका लागि भन्नुभयो। हेर्दाखेरि उस्तै भए पनि फरक फरक कुरा हुन्छ। हतियार जोसँग पनि हुनसक्ला होइन, लुटेरासँग पनि हुनसक्ला, पुलिस आर्मीसँग पनि हुनसक्ला, तर हतियार कोसँग होस् भन्ने हामी चाहन्छौँ।
तर तपाईँहरूको अन्तिम उद्देश्य त फेरि एउटै थियो नि त होइन? त्यो हुँदै गर्दा पनि महामन्त्रीबाट उहाँलाई निष्कासन गरियो। बरु तपाईँको पक्षमा अहिले माहौल राम्रो बनिरहेको छ, सभापतिसँगको तपाईँको निकटता पनि बढेको देखिन्छ होइन? त्यो भएकोले उहाँले प्रतिवेदन बुझाउँदैमा चाहिँ पार्टीले जुन हिसाबले कारवाही गर्यो नि, तपाईँको पनि भनाइ त त्यही हो, तपाईँलाई पनि कारवाही गर्नु पर्थ्यो, उहाँलाई चाहिँ पार्टीबाटै निष्कासन गर्यो, तपाईँलाई चाहिँ अब समेट्ने काम हुँदैछ भन्ने खालको टिका टिप्पणी छ कि।
होइन, उहाँले भनेका कारणले होइन, भनेका कारणले पार्टीबाट निकाल्ने भए त हाम्रो जस्तो लोकतान्त्रिक पार्टीमा म त पहिले नै हटिसकेको हुन्थ्यो होला, मैले त पहिले नै निकालेको हुन्थ्यो होला। मैले अघि पनि भने त्यहाँ भएका अधिकतम कुराहरू मैले भनिसकेको कुरा हुन्, लेखिसकेको कुरा हुन्, अहिले पनि भिडियो होला नि, स्ट्याटस होला नि। उहाँको तरिका भएन, उहाँको जुन त्यो अनियन्त्रित स्वभाव देखियो बैठकमा बाहिर, त्योले चाहिँ पार्टीलाई भलो गर्दैन। एक त उहाँलाई नै पनि भलो गर्दैन, र अर्को उहाँको निष्कर्ष के हो भने पार्टी सकियो, अब पार्टी बन्दैन, बनाउन सकिन्न, हामीले आउटसोर्सिङ गर्नुपर्छ, अरू मान्छे ल्याउनुपर्छ भन्ने उहाँको पार्टीको तेजोवध गर्ने कुरा भयो। मेरो धारणा चाहिँ हामीले केही गल्ती गरेका छौँ, सच्याउँ भने हामी नै गर्न सक्छौँ, सच्याउँ भन्नका लागि हो।
भनेपछि उहाँलाई पार्टीले अनुशासन आयोगले गरेको कारवाही ठिक छ,
एकदम एकदम उहाँलाई कारवाहीका लागि विभिन्न कुरा ल्याएको थियो, एकदम झन् धेरै ठुलो कारवाहीको थियो। र मेरो दाबी त उहाँ होइन,
त्यहाँभन्दा के ठुलो कारवाही गर्नु र महामन्त्री पदबाटै तपाईँहरूले निष्कासन गर्नुभयो, त्यहाँभन्दा ठुलो कारवाही के सोच्नुभयो त्यो भन्नु त ल।
उहाँ साधारण सदस्य पनि हुन लायक देखिनु भएको छैन अहिले। उहाँलाई सम्पूर्ण रूपमा पार्टीबाट निकाल्नुपर्छ भन्ने धारणा थियो मेरो। बरु केन्द्रीय समितिले त त्योभन्दा अलिक नरम भएर 35 दिनको समय दिउँ, निलम्बन मात्रै गरौँ र केन्द्रीय सदस्यबाट मात्रै हटाउँ।
यो तपाईँ र उहाँ बिच चाहिँ व्यक्तिगत टसल पनि छ होइन?
छैन छैन,
किनभने तपाईँले विभिन्न पटक सामाजिक सञ्जालमा लेख्दै गर्दाखेरि अब यहाँ नाम भन्न मिल्छ मिल्दैन, एकजना महिला सांसदसँग उहाँलाई जोडेर होइन, तपाईँको ठाउँमा चाहिँ उहाँलाई पठाएको प्रेमिका भनेर तपाईँले सामाजिक सञ्जालमै लेख्नुभयो, व्यक्तिगत रूपमा यसरी जान मिल्छ? यो पार्टीको धज्जी तपाईँले पनि उडाउनु भएन
यो व्यक्तिगत नै होइन। जस्तो त्यो ठाउँ महिला भन्ने त महिला भएको कारणले महिला हो नि त। अहिले हामी समलिङ्गी विवाहलाई मान्छौँ, उहाँको बोयफ्रेन्ड भइदियो भए म बोयफ्रेन्ड भन्थ्यो होला होइन।
होइन नि? तपाईँले त प्रेमिकै नै लेख्नुभयो
हामी मान्छौँ नि समलिङ्गी विवाह त तपाईँ पनि मान्नुहुन्छ होला, देशले मान्छ होइन।
होइन? तपाईँ, मैले भन्न खोजेको तपाईँ जसरी व्यक्तिगत रूपमा उत्रिनु भयो होइन, सबैलाई थाहा छ तपाईँले कसलाई इङ्कित गरेर भन्न खोज्नुभएको, किन भन्न खोज्नुभएको, त्यसरी त्यो हदसम्म तपाईँले लेख्दाखेरि चाहिँ पार्टीको सुशासन हुँदैन त्यहाँ चाहिँ तपाईँलाई चाहिँ कारवाही गर्नुपर्छ।
होइन, व्यक्तिलाई भने होइन, मैले व्यक्तिलाई भनेकै होइन, होइन, त्यो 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 विधि होइन।
लेखेको त हो नि त,
जस्तो त्यो विधि कहाँनिर मिच्यो भन्दाखेरि ठ्याक्कै स्पेसिफिक भनेर यहाँनिर भयो भन्नु पर्थ्यो र मैले भन्नु पर्यो।
प्रेमिकालाई सांसद चाहिँ बनाएकै हो।
यदि त्यो भन्दाखेरि कोही पनि व्यक्तिको अपमान हुन्छ भने म जहाँ गएर पनि सरी भनेर रेडी छु। तर के हो भने त्यो बाध्यतावश भन्नै पर्थ्यो, नभनिकन त
यति कुरा खुलाइदिनुहोस् त, प्रेमिकालाई सांसद उहाँले बनाएकै हो।
त्यो त मैले पटक पटक नै भनिसकेँ नि, मैले त्यो पटक पटक नै भनिसकेँ।
तपाईँको पार्टी कसरी चलिरहेको छ क्या? प्रेमिकालाई तपाईँले भनेअनुसार नै गुरुआमालाई सांसद बनाएको पार्टी, अनि सुशासनको कुरा गर्ने, समृद्धिका कुरा गर्ने होइन, मिल्छ यो गर्न?
मैले त्यो बेलै भने हो, पार्टी कहाँबाट बिग्रिन सुरु गरौँ भन्दा यहीँबाट बिग्रिन सुरु गरौँ भनेर पछि कुनै बेला हामी फर्केर भन्छौँ भनेर भनेको थिएँ। अहिले त्यस्तै देखिन्छ
सच्चिने लाइन के हो त? अब तपाईँलाई समानुपातिक सांसद बनाएको भए चाहिँ पार्टी अलिक ठिक हुन्थ्यो कि।
होइन। मेरो लागि त केही छैन, म त हेर्नुहोस् होइन होइन, अहिले त त्यो पनि त निकै अगाडि पुगिसक्यौँ हामी त्योभन्दा अगाडि होइन। मलाई त अब त्यो पद सांसद भए के गर्नुपर्छ भन्नका लागि मसँग प्लानहरू थियो होला होइन।
तर हिजोको दिनमा तपाईँलाई सामाजिक सञ्जालहरूतिर हामी हेर्थ्यौँ कि निष्कासन गर्नुपर्छ भन्ने पहिलो लिस्टमा चाहिँ तपाईँको नाम हुन्थ्यो कि, किनभने तपाईँ फरक मत राख्नुहुन्थ्यो। आज मलाई मुकुल ढकाललाई हेर्दै त्यस्तै लाग्छ कि।
होइन, सत्य भनेको कुरा मलाई त्यही भएर खुसी चाहिँ के लाग्छ भने सत्य विधि भनेको कुरा साह्रै बलियो हुँदो रहेछ। हिजो गाली गर्नेहरू गणेश कार्की किन राष्ट्रसभामा छ भन्नेहरू अहिले गणेश कार्कीले भने जस्तो किन भएन भन्ने पुग्नु भने त व्यक्तिको जित होइन नि त, मैले टेक्दो विधिको जित हो नि त। त्यही भएर विधि जति पावरफुल केही हुँदैन। विधि पालना गर्ने कुरामा कहिलेकाहीँ कोही व्यक्तिहरूको सम्बन्ध बाहिर आउला, कहिले कुनै विधिमा थोरै कम्प्रोमाइज भयो जस्तो देखिएला, तर त्यो तत्कालै सुधार्नुपर्छ।
हजुर,
सुधार्ने भनेको अब त्यो ठाउँमा थपक्कै अर्को लगेर नहुन सक्छ होइन। अब पार्टीले त्यो बेला गल्ती भएछ मात्रै भने पनि त एउटा विधिमा अब फर्केछ भन्ने हुन्छ होला नि।
जम्माजम्मी त्यही दुईटा मात्र गलत कदम हो कि अरू पनि छ? जस्तो यो उहाँले पछिल्लो